धेरै बोलेर समय खेर फाल्दिन, काम गरेर देखाउँछु, मेयर बालेन शाहको उद्घोष। रातो मच्छिन्द्रनाथको रथलाई पुर्यायो जाउला खेल। सीधा कुरा विरुद्धको अपहेलना मुद्दामा भदौ 6 गते फैसला हुने। जिल्ला अध्यक्षसँग राजेन्द्र लिङदेनले भने सरकारमा जाने नजाने परिस्थितिले निर्माण गर्छ। शिक्षा समिति बैठकमा धनराज गुरुङले कर्मचारीलाई थर्काए। दलित सांसद भन्छन् जातीय विभेद हल नगरे चाँडै विद्रोह हुन्छ। वामपन्थीलाई लोकतान्त्रिकरण गर्न पुष्पलालको योगदान महत्वपूर्ण छ, राष्ट्रपति पौडेलको भनाई। प्रवचन टोल भएपछि चन्द्रकला साखी भन्छन् म बेधोशी होइन, त्रुटिहरू हुन सक्छन्। धरहरा निर्माण अन्तिम चरणमा, सञ्चालन मोडालिटी अन्यलमय। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति हेरफेरको विवरण निर्वाचन आयोगमा बुझायो। यसै वर्षदेखि पठन पाठन गर्न पाउने गरी शिक्षण संस्थाहरूलाई सम्बन्धन दिन शिक्षा समितिको निर्देशन। अबदेखि 12 पास गरेपछि मात्रै नर्सिङ पढ्न पाउने। आन्तरिक रोजगारी सिर्जनामा सहयोग गर्न विश्व ब्याङ्कसँग आग्रह। सुदूरपश्चिमका भौतिक मन्त्री चौधरीले दिए राजीनामा। सुदूरपश्चिमको मुख्यमन्त्रीका चार आकांक्षीसँग देउवाले गरे छुट्टा छुट्टै भेटवार्ता। रामेछापमा सयौं रोपनीमा लगाएको धान बाली बाढीले बगरमा परिणत गरायो। केरलामा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 178 जना पुग्यो। र अन्त्यमा हामासका सैन्य प्रमुख इजरायली आक्रमणमा ज्यान गएको पुष्टि लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफू धेरै बोल्ने भन्दा पनि काम गर्ने बताएका छन्। बिहिबार काठमाडौँ महानगर वडा नम्बर 8 को प्रशासनिक भवन समुद्घाटन कार्यक्रममा बोल्दै प्रमुख शाहले यस्तो बताएका हुन्। उनले म धेरै बोल्ने भन्दै सबैले भाषण भन्दा पनि काम गर्न जरुरी रहेको बताएका छन्। प्रमुख शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा पनि काममा समय दिनु पनि उनको भनाइरहेको छ। उनले भवन उद्घाटनमा ठूलो कार्यक्रम गरिरहनु नपर्ने बताएका छन्। उनले 22 वर्षको मेहनतले सम्पदा शैलीमा ओडा भवन बनाएकाले आकर्षक देखिएको बताए। उनले पशुपति क्षेत्रका सड़कहरू चाँडो र तीव्र गतिमा बन्दै जाने विश्वास पनि व्यक्त गरेका छन्। उनले विशेष गरी पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएकाले ओडा भवनको मुहार जस्तै सम्पदा मैत्री सड़क र घरहरूको मुहार हेर्ने चाहना रहेको बताएका छन्। उनले सम्पदा मैत्री क्षेत्र, सम्पदा मैत्री सड़क र घर तथा भवनहरू बनाउनका लागि काठमाडौँ महानगरले बजेट समेत व्यवस्था गरेको पनि बताएका छन्। उनले सम्पदा क्षेत्रका घरहरू सम्पदा मैत्री शैलीमा हुँदा पर्यटकीय क्षेत्र अझ राम्रो देखिने बताए। उनले सम्पदा शैलीका सड़क र घर भवनहरू भए पर्यटकहरूलाई आकर्षण अझै बढी हुने बताएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले काठमाडौँ महानगर वडा नम्बर 8 ऐतिहासिक संस्कृति र पुरातात्विक रूपमा महत्व बोकेको वडा भएको बताइन्। उनले वडाले बस्ती र बस्तीहरूलाई संस्कृति र पुरातात्विक रूपमा पर्यटकीय रूपमा आकर्षण बनाउनेतर्फ ध्यान दिनु पनि उनको भनाइरहेको छ। रातो मच्छिन्द्रनाथको रथ लगन खेलबाट तानेर जाउला खेल पुर्याइएको छ। वर्षा र सहकालका देवताका रूपमा पूजिने ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाउने गरिन्छ। जाउला खेलमा राखिएको रथ भोटो देखाउने जात्रापछि भोमतीतर्फ लगिनेछ। सर्वोच्च अदालतले सीधा कुरा .com विरूद्धको अदालतको अपहेलना मुद्दामा आगामी भदौ 6 गते फैसला सुनाउने भएको छ। वृहत पूर्ण इजलासमा सुनवाई भएको उक्त मुद्दामा फैसला सुनाउने मिति तोकिएको हो। उक्त मुद्दा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाश मान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फैयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासमा सुनवाई भएको थियो। सो मुद्दाको बहसमा सहभागी कानून व्यवसायलाई जनाई 5 मिनटको समय दिइएको थियो। इजलासले सो मुद्दाको सन्दर्भमा आगामी साउन 32 गते भित्र बहस नोट उपलब्ध गराउन पनि आदेश दिएको छ। सर्वोच्च अदालतका उप रजिस्ट्रार गोविन्द प्रसाद घिमिरेको निवेदनले सीधा कुरा .com त्यसका प्रशासक र सम्पादक विरूद्ध अपहेलना मुद्दा चलाइएको थियो। 400 मुद्दा हराउने गोप्य डिल सर्वोच्चका न्यायाधीश कान्तिपुर र अन्नपूर्णका साउ जोडिए शीर्षकको सामग्री सीधा कुरा नामक अनलाइन र युट्युब च्यानलबाट वैशाख 14मा प्रकाशन प्रसारण गरिएको थियो। उक्त अडियो प्रसारणपछि वैशाख 16मा सर्वोच्च अदालत प्रशासनले उपरजिस्ट्रार घिमिरे मार्फत न्यायिक कार्यमा अवरोध पुग्ने गरी भ्रामक सामग्री प्रसारण भएको भन्दै अपहेलना मुद्दा दायर गरिएको थियो।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारमा जाने नजाने भन्ने विषय परिस्थितिले निर्माण गर्ने विषय भएको बताएका छन्। पार्टीका 77 वटै जिल्ला अध्यक्ष भेलालाई सम्बोधन गर्दै अहिले पार्टी बलियो प्रतिपक्ष भएर बस्ने बताएका छन्। उनले भने, हामी अहिले बलियो प्रतिपक्ष भएर बस्छौं, सरकारमा जाने नजाने कुरा परिस्थितिले निर्माण गर्ने हो। हाम्रो चाहनाले पनि बन्दैन। हाम्रो गणित र राष्ट्रिय राजनीतिमा सरकारमा रहँदा के महत्व हुन्छ, नहुँदा के हुन्छ भन्ने पार्टीले विश्लेषण गरेर गर्छ, व्यक्तिगत चाहनाले होइन। सरकारमा पनि आवश्यकता अनुसार सहभागी हुन्छौं, ठिक लागेन भने बाहिरिन्छौं, उनले भने। उनले कोशी प्रदेशमा सभामुख लिने आफ्ना चाहना नहुँदा नहुँदै पनि लिएको बताएका छन्। उनले भने, प्रदेश सरकारमा सहभागी भएको विषयलाई पनि विभिन्न जोडेर टीका टिप्पणी भयो। हामीले सभामुख लिएपछि कोशी प्रदेशमा म पनि लिन हुन्न भन्ने पक्षमै थिए। हामीले प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि रणनीतिक रूपमा भाग लिएका हौं। उनले यो संविधानलाई पूर्ण रूपमा नमानेकाले संशोधनको पक्षमा रहेको बताएका छन्। संसदको शिक्षा समितिको बैठकमा मेडिकल शिक्षण संस्थाहरूको विषयमा छलफल जारी छ। बिहिबारको बैठकमा चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले दिने सम्बन्धनको विषयमा छलफल चलिरहेको छ। बैठकमा आयोग परिषदका पदाधिकारीसँग समिति सदस्यहरूले छलफल गरेका छन्। छलफलको क्रममा परिषदको तर्फबाट शिक्षण संस्थाहरूलाई सम्बन्धन दिन ढिलाइ भएको विषयमा जानकारी दिएका थिए। मन्त्री पटक पटक परिवर्तन हुँदा परिषदले निर्णय गर्न ढिलाइ हुने गरेको धारणा राखेका थिए। सम्बन्धन महाशाखा प्रमुख शैलेन्द्र आचार्यले मन्त्री परिवर्तन हुँदा परिषदले सम्बन्धन दिन नसकेको बताए। उनले मन्त्री परिवर्तन हुँदा निर्णय गर्न ढिलाइ भइरहेको बताइरहँदा नेपाली कांग्रेसको तर्फबाट समिति सदस्य धनराज गुरुङले आपत्ति जनाएका छन्। आचार्य बोल्दा बोल्दै तत्कालै रोकेर गुरुङले मन्त्रीका कारण निर्णय गर्न ढिलाइ भएको भने कुतर्क नगर्न सचेत गराएका छन्। मन्त्रीका कारण ढिलाइ भयो भने कुतर्क नगर्नुहोस् है। कुन दिन मन्त्री खाली भएका छन् र आफूले काम नगर्ने अनि मन्त्रीका कारण गर्न सकिएन भन्नु कुतर्क हो, यस्तो कुरा नगर्नुहोस् है, गुरुङले थर्काउँदै भने। गुरुङले थर्काएपछि आचार्यले आफ्नो भनाई अन्त्य गरेका थिए। त्यसपछि परिषदका सदस्य सचिव महेश भट्टराईले मन्त्रीका कारण ढिलाइ भएको भन्ने भनाई फिर्ता लिए। यसअघि हाम्रो तर्फबाट मन्त्रीका कारण ढिलाइ भयो भन्ने भनाई फिर्ता लिन्छु। मन्त्री ज्यूका कारण ढिलाइ भएको होइन, त्यसमा हामी कमी कमजोरी छ, सदस्य सचिव भट्टराईको भनाइरहेको थियो। दलित समुदायमाथिको विभेद बेलैमा अन्त्य नगरे दलित समुदायले विद्रोह गर्ने दिन चाँडै आउने दलित समुदायबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने संसदले चेतावनी दिएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले बिहिबार गरेको राष्ट्रिय सभामा दलित समुदायबाट प्रतिनिधित्व गर्ने सांसदसँग संकल्प प्रस्ताव बारेको छलफलमा सहभागी संसदले यस्तो चेतावनी दिएका हुन्। राष्ट्रिय सभामा अध्यक्ष नारायण दाहाल समेत आमन्त्रित बैठकमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलित समुदायका सांसदले राज्यले चरण चरणमा दलित समुदायमाथि विभेद गरिरहेको भन्दै यस्तै विभेद कायम राखेमा दलित समुदायले विद्रोह गर्ने समय आउन धेरै समय बाँकी नरहेको बताएका हुन्। संकल्प प्रस्तावकका प्रस्तावक एवं संकल्प प्रस्ताव कार्यान्वयन अनुगमन उपसमितिका संयोजक भुवन बहादुर सुनारले राष्ट्रिय सभाबाट पारित दलितका सवाल सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन कार्ययोजनाले मुख्य 6 बुँदामा कार्यान्वयन कार्ययोजना बनाएको बताए। उनका अनुसार संविधान संशोधन तथा परिमार्जन, नीतिगत तथा कानूनी सुधार, संस्थागत संरचनागत तथा प्रक्रियागत सुधार, नीति बजेट तथा कार्यक्रमगत सुधार, सशक्तिकरण तथा सचेतना र कार्ययोजना कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन रहेका छन्। उनले कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवदेखि विभिन्न मन्त्रालयका सचिवसँग छलफल गरिसकेको भए पनि कार्यान्वयनमा नगएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली वामपन्थीलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलाल श्रेष्ठको महत्वपूर्ण योगदान रहेको बताएका छन्। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समापन समारोहलाई राष्ट्रपति कार्यालय शीतल निवासमा सम्बोधन गर्दै उनले पुष्पलाल नेपाली राजनीतिका एक प्रतिभाशाली, इमान्दार र सुप्रयासशील नेता भएको धारणा राखेका छन्। नेपालको लोकतान्त्रिक आन्दोलनमा पुष्पलालले पुर्याएको योगदानको स्मरण गर्दै राष्ट्रपति पौडेलले भने पुष्पलालले हिंसाबाट नभई लोकतान्त्रिक प्रक्रियाबाट नै समाजका अन्तर्विरोध र संकट समाधान हुन सक्छ भन्ने ठान्नु आफैमा त्यो समयको कम्युनिष्ट आन्दोलनका लागि महत्वपूर्ण प्रस्ताव थियो र त्यसैले नेपाली वामपन्थीलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न एउटा महत्वपूर्ण वैचारिक मार्ग प्रशस्त गर्यो। यसका लागि पुष्पलालको ठूलो योगदान छ भन्ने मलाई लाग्छ। नेता मदन भण्डारी र पुष्पलालले कम्युनिस्टलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न भूमिका खेल्नु भएको उनले उल्लेख गरेका छन्। राजधानीको पशुपति स्थित बनकाली क्षेत्रमा आयोजित कोटी होममा प्रवचन दिने क्रममा ट्रोल भएपछि चन्द्रकला साखीले आफ्नो गल्ती स्वीकार गरेका छन्। उनले आफू कुनै विदुषी नभएकाले सामान्य त्रुटिहरू हुन सक्ने बताएकी हुन्। जिब्रोको स्वभावले चिफ्लिनु हो, बोल्दा कहीँ कतै जिब्रो चिफ्लिन पनि सक्छ। त्यसलाई ध्यानमा नदिएर कथाको उद्देश्य के हो, विषयवस्तु के हो, त्यतातिर ध्यान आकर्षण गर्नुपर्छ उनले भने। उनले थप भनेकी छन्, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, जसको कारण यहाँ प्रस्तुत गर्ने कुरामा कहीँ कतै त्रुटिहरू हुन सक्लान्। त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानी बालिकाले बोलेको सम्झेर क्षमा गर्नुहोला उनले भनेका छन्। प्रवचनको क्रममा बुधबार उनले गोरुको प्रिय भोजन मयुर भनेपछि ट्रोल भएकी थिइन्। उनी प्रवचनका लागि बेलायतबाट नेपाल आएको बताइएको छ। 2072 सालको विनाशकारी भूकम्पबाट ढलेको धरहरा नवनिर्माणको अन्तिम चरणमा छ। धरहरा निर्माणको भौतिक प्रगति 92% पुगेको र आगामी असोज तेस्रो सातासम्म निर्माणको सबै काम सकेर सरकारलाई हस्तान्तरण गर्ने तयारी छ। शहरी विकास मन्त्रालय भवन विभाग इन्जिनियर गोपाल भट्टराईका अनुसार 20 असोजसम्म योजना निर्माणको अन्तिम म्याद हो। उक्त अवधिसम्म 100% निर्माण सक्ने लक्ष्य साथ अहिले धमाधम काम भइरहेको उनी बताउँछन्। भौतिक निर्माणको काम सम्पन्न भइसकेको छ। उनी भन्छन्, अब विद्युतीय उपकरण र रङरोगनको काम जारी छ। विद्युतीय उपकरण जडान अन्तर्गत समेत केबुल बिछाउने काम सकिएको र अब बल्ल जिम जडान गरी फिटिङ गर्न बाँकी रहेको उनले जानकारी दिएका छन्। उता अन्तिम तहको रङ रोगन, फायर फाइटिङ उपकरण तथा अन्य सुविधाजन्य उपकरण जोड्ने काम भइसकेको उनले बताएका छन्, जसमा एयर एसी, हिटिङ सिस्टम जस्ता उपकरण जडान पर्छन्। 2072को भूकम्पबाट भत्किएको धरहरा पुनर्निर्माण शिलान्यास 3 वर्षपछि 12 पुस 2075मा भएको थियो। त्यसको 3 वर्षपछि 2078मा आयोजनाको भौतिक संरचना आधा पनि नपुग्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा केन्द्रीय समितिको अद्यावधिक विवरण बुझाएको छ। असार 25 गते बसेको केन्द्रीय समितिको बैठकले अनुशासनको कार्यवाही गर्दै मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिबाट पदमुक्त गरेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2076 को दफा 51 बमोजिम राजनैतिक दल सम्बन्धी विवरण हेरफेरको जानकारी 30 दिनभित्र निर्वाचन आयोगलाई बुझाउनु पर्ने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्रीको जिम्मेवारी दिएको छ। कार्यवाहक प्रवक्ताको जिम्मेवारी सहप्रवक्ता मरिष शाहले पाएका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रक्रियामा रहेका चिकित्सा शिक्षा शिक्षण संस्थालाई सम्बन्धन दिन निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई लामो समयदेखि सम्बन्धन नपाएका संस्थालाई तत्काल सम्बन्धन दिन निर्देशन दिएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट आशय पत्र लिएका चिकित्सा शिक्षातर्फका 22वटा संस्थाहरूले सम्बन्धन पाउन सकेका छैनन्। ती शिक्षण संस्थालाई यसै शैक्षिक सत्रदेखि पठन पाठन सञ्चालन गर्न पाउने गरी सम्बन्धन दिन निर्देशन दिएको हो। परिषदले यसै वर्ष सञ्चालन गर्न लागेको प्रवेश परीक्षा नै नयाँलाई समेत परीक्षा दिन पाउने गरी सम्बन्धन दिन समितिले निर्देशन दिएको हो। समिति सभापति अमर बहादुर थापाले लामो सम्पूर्ण मापदण्ड तथा प्रक्रिया पूरा गरेका ती शिक्षण संस्थालाई सम्बन्धन नपाएपछि सरकारलाई निर्देशन दिएको बताए। विभिन्न चिकित्सा शिक्षा अध्यापन गराउनका लागि आशय पत्र लिएका शिक्षण संस्थालाई चिकित्सा शिक्षा आयोगले सम्बन्धन दिन सकेको छैन। आयोगले भने परिषदको बैठकबाट निर्णय गरेर आएपछि एक घण्टामै सम्बन्धन दिन सकिने जनाएको छ। शिक्षा मन्त्रीको अध्यक्षतामा रहेको परिषदको बैठकले निर्णय गरेर सम्बन्धनका लागि आयोगलाई पठाउनु पनि कानूनी व्यवस्था छ। यसअघि परिषदको कार्यकारीले निर्णय गरेर दुई पटक पठाएको पत्र आयोगले फिर्ता गरिदिएको थियो।
यस्तै अबदेखि कक्षा 12 पास गरेपछि मात्रै नर्सिङ पढ्न पाइने भएको छ। चिकित्सा शिक्षा आयोगले कक्षा 12 पास गरेपछि मात्रै पीसीएल नर्सिङ पढ्न पाउने व्यवस्था गरेको हो। आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झाले कक्षा 12 पास गरेपछि मात्रै पीसीएल नर्सिङ पढ्न पाउने व्यवस्था गरिएको बताएका छन्। हाल कक्षा 10 पास गरेपछि पीसीएल नर्सिङ पढ्न पाउने व्यवस्था छ। संसदको शिक्षा समितिको बैठकमा बोल्दै उपाध्यक्ष झाले विश्वका अन्य देशमा कक्षा 12 पास गरेपछि मात्रै पीसीएल नर्सिङ पढ्न पाउने मापदण्ड रहेको बताए। तर नेपालमा भने कक्षा 10 पढेपछि नै पीसीएल नर्सिङ पढ्न पाउने गरेको बताए। 16 वर्षको उमेरमा नर्सिङ पढ्न पाउनु गम्भीर विषय हो। हाम्रो छिमेकी देश भारतमा नै कक्षा 12 पास गरेपछि मात्रै नर्सिङ पढ्न पाउँछन्। हाम्रोमा भने 10 पढेपछि नै पाउने व्यवस्था छ। उनले भने आयोगले त्यस सम्बन्धी निर्णय गरेको र चाँडै सीटीभीटीलाई पत्रचार गरिने बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आन्तरिक रोजगारी सिर्जना र बन्ध्याकारी वैदेशिक रोजगारी न्यूनीकरण गर्ने सरकारको योजनामा सहयोग गर्न विश्व ब्याङ्कसँग आग्रह गरेका छन्। मन्त्रालयमा विश्व ब्याङ्कका देशीय निर्देशक डेभिड सिसलेनले गरेको भेटमा उनले आन्तरिक रोजगारीलाई दिगो बनाउने र बन्ध्याकारी वैदेशिक रोजगारी अन्त्य गर्ने सरकारको योजना रहेको जानकारी गराए। भेटमा श्रम मन्त्री भण्डारीले स्थानीय तहमा रहेका सबै रोजगार सेवा केन्द्रलाई सुदृढीकरण, विकास साझेदार लगायतको सहकारी तथा प्राविधिक सहयोगमा जबहमका रूपमा विकास गरिने बताएका छन्। निर्देशक सिसलेनले आन्तरिक रोजगारी सिर्जनामा देशीय साझेदारी कार्यक्रम मार्फत सहयोग गर्न विश्व ब्याङ्क सदैव तयार रहेको बताएका छन्। सो क्रममा उनीहरूबीच आन्तरिक रोजगारी वृद्धि र रोजगार सेवा केन्द्रको दिगोपना तथा सबलीकरण गर्ने सम्बन्धमा छलफल भएको श्रम मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कैलाश चौधरीले पदबाट राजीनामा दिएका छन्। मन्त्री चौधरीको राजीनामा पत्र उनका स्वकीय सचिव भक्त चलायनले मुख्यमन्त्री दीर्घ चौडारीलाई बुझाएका हुन्। नागरिक उन्मुक्ति पार्टीका जिल्ला सचिव समेत रहेका चलाउनेले दिएको राजीनामा पत्र मुख्यमन्त्री चौडारीले बुझेका छन्। प्रस्तुत विषयमा नेपालको संविधान 168 को उपधारा र 2 को खण्ड क बमोजिम सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद सदस्य र भौतिक पूर्वाधार विकास मन्त्रीको पदबाट राजीनामा दिएको सादर जानकारी गराइन्छ। मुख्यमन्त्री सोडारीलाई भौतिक मन्त्री चौधरीले बुझाएको राजीनामा पत्रमा भनिएको छ। तपाईँको नेतृत्वको सरकारमा रहे महत्वपूर्ण जिम्मेवारी निर्वाह गर्न पाउँदा सुखद अनुभव रहेको हुँदा धन्यवाद ज्ञापन गर्दछु, उनले भनेका छन्। वैशाख 6 गते मुख्यमन्त्रीको शपथ दिएका चौडारीले सोही दिन भौतिक पूर्वाधार विकास मन्त्रीमा चौधरीलाई नियुक्त गरेका थिए। 2004मा अल्पमतमा परेका चौडारीले आज विश्वासको मत लिँदैछन्। उनले विश्वासको मत नपाउने निश्चय छ। विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरे पनि प्रदेशसभा बैठकमा सम्बोधन गरेर मुख्यमन्त्री सोडारीले राजीनामा दिने तयारी गरेको उनी निकट स्रोतले बताएको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिमको मुख्यमन्त्रीको आकांक्षी चार नेतासँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। काठमाडौँको बुढा नीलकण्ठ स्थित देउवा निवास पुगेका उनीहरूसँग देउवाले एक्ला एक्लै कुराकानी गरेका हुन्। आज मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभामा विश्वासको मत लिँदैछन्। सोडारीको विश्वासको मत नपाए पदमुक्त हुने भन्दै कांग्रेसभित्र मुख्यमन्त्री र मन्त्री बन्न दौड़धूप तीव्र बनेको हो। कांग्रेसका 18 जना प्रदेशसभा सदस्य मध्ये जुना कुमारी दानी, मधुदेवी भारती र डमरी महरा बाहेक 15 जना देउवालाई भेट्न काठमाडौँ पुगेका छन्। उनीहरूमध्ये पूर्व मुख्यमन्त्री तथा प्रदेश संसदीय दलका नेता कमल बहादुर शाह, प्रदेशसभा सदस्य बहादुर सिंह थापा, दिवान सिंह विष्ट र देउवाका भतिजा प्रकाश बहादुर देउवा मुख्यमन्त्रीको दौड़मा छन्। अन्य प्रदेशसभा सदस्यहरू भने मन्त्रीका लागि लबिङ गर्न काठमाडौँ पुगेका हुन्। मुख्यमन्त्रीमा आकांक्षा राखेका चार जनासँग छलफल गरे पनि देउवाले कसैलाई पनि वचन नदिएको स्रोतले जनाएको छ। मुख्यमन्त्री कांग्रेसको भागमा परिसकेपछि चारजना आकांक्षीले शेरबहादुर दाईलाई भेटेर आफ्ना कुरा राख्ने स्वाभाविक भइहाल्यो, सभापति देउवा निकट स्रोतले भनेको छ। तर दाईले अहिलेसम्म कसैलाई वचन दिनु भएको छैन, उनले भने। देउवाले अरू प्रदेशसभा सदस्यको पनि कुरा सुनेर सल्लाह गरौंला, अहिले जानुस् भन्दै फर्काएका छन्। शेरबहादुर दाईले मेरो कुरा मजाले सुन्नु भए, यो विषयमा सल्लाह गरौंला, जानुस् भन्दै फर्काउनु भयो, एक प्रदेशसभा सदस्यले भने। अहिलेका संसदीय दलका नेता शाहले आफू मुख्यमन्त्रीमा दोहोरिने अडान छाडेका छैनन्। त्यही कारण देउवाले मुख्यमन्त्री अरू तीनजनालाई वचन दिन सकेका छैनन्।
रामेछापमा सयौं रोपनीमा लगाएको धान बाली बाढीले बगरमा परिणत गरिदिएको छ। रामेछाप नगरपालिका वडा नम्बर 2-3 को सिमानामा भएर बग्ने कलजुडे खोला, देवीनाथ खोला, जयमुन्द्रे खोला र सिमले खोलामा आएको बाढीले 500 रोपनी भन्दा धेरै क्षेत्रफलमा लगाएको धान खेत बगरमा परिणत भएको रामेछाप नगरपालिका 3 कसम्बु बुढा थोकीले जानकारी दिएका छन्। निर्माणाधीन सेलेघाट रामेछाप साघुटार सड़क आयोजनाले हिउँदको समयमा सड़क खनेको माटो खोलामा लगेर थुपारिँदा पानी निकास हुन नसकेर खोलो खेतमा पसेको थियो। किसानहरूलाई आयोजनाले नै क्षतिपूर्ति दिनु पनि बुढाथोकीको तर्क रहेको छ। त्यसै गरी गैराती नै काठजोर खोलामा आएको बाढीले खोला आसपासका 100 रोपनी भन्दा धेरै क्षेत्रफलको धान खेत बगाएको छ। भारतको केरला प्रदेशको वायनाडमा ठूलो वर्षापछि पहिरो जाँदा ज्यान गुमाउनेको संख्या 178 जना पुगेको छ। यस्तै पहिरोमा परी केही व्यक्ति अझै हराइरहेको बीबीसी हिन्दीले जनाएको छ। पहिरोमा परी ज्यान गुमाउनेमा 81 जना पुरूष, 71 जना महिला र 26 जना बाल बालिका रहेका छन्। वायनाडमा पहिरो गएपछि उद्धारको टोलीले 88 वटा राहत शिविर स्थापना गरेर 8,600 जना भन्दा धेरै व्यक्तिलाई राखेको छ। पहिरोका कारण वायनाडको चुरालमाला, मुडकाइन जस्ता क्षेत्र धेरै प्रभावित भएको खबरमा उल्लेख छ। हमासका सैन्य प्रमुख मोहम्मद जेफाईको गएको जुलाई 13 तारिकमा इजरायली आक्रमणमा ज्यान गएको पुष्टि भएको छ। 13 जुलाईमा गाजामा इजरायलले गरेको आक्रमणमा उनको ज्यान गएको पुष्टि भएको हो। इजरायलले यसअघि नै जेफको ज्यान गएको बताए पनि हमासले अस्वीकार गर्दै आएको थियो। इजरायली सेनाले त्यो आक्रमणमा हमासका कमान्डर राफा सालेमाहा पनि मारिएको जनाइएको छ। यसअघि हमासका शीर्ष नेता इस्माइल हनियाको इरानमा हत्या भएको थियो। इजरायलले नै हनियाको हत्या गरेको भन्दै बदला लिने इरानले चेतावनी दिएको छ। पछिल्लो समय इजरायलले हिजबुल्लाहका नेता र विभिन्न ठाउँमा हमासका नेताहरूको हत्या गरिरहेको छ। इजरायलको कदमका कारण मध्यपूर्वमा ठूलो तनाव हुन सक्ने डर बढेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।